मलाई यति बेला युट्युब च्यानल मार्फत हेरिरहनु हुने सम्पूर्ण मित्रजनहरूलाई स्वागत तथा अभिवादन। यति बेला युट्युब च्यानल मार्फत मलाई हेरिरहनु हुने सम्पूर्ण मित्रहरूलाई मेरो भिडियो अन्तिमसम्म हेरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आज फादर्स डेको दिन विशेष गरिकन म आज एउटा बुवाको विषयमा तपाईहरूलाई केही भन्नको लागि आइरहेको छु। आज फादर्स डेको दिन विशेष गरिकन एउटा पिताको अनि एउटा बुवाको भूमिका, बुवा र आमा हरेक व्यक्तिको जीवनमा महत्त्वपूर्ण छ। हरेकको जीवनमा बुवा आमा एकदमै महान छ। तर आज फादर्स डेको दिन आज हरेकले फादर्स डे मनाउँदै गर्दाखेरि कतिले सम्झेका छन् कि बुवाको महत्त्व के छ। एउटा बुवाले आफ्नो छोराछोरीहरूलाई हुर्काउन बढाउनलाई धेरै कष्टहरू गरिराखेको हुन्छ। एउटा बुवाले आफ्नो छोराछोरीलाई आफ्नो काँधमाथि हालेर हिँडेको हुन्छ। के तपाईँलाई थाहा छ बुवाले किन आफ्नो काँधमाथि छोराछोरीलाई बोकेर हिँडाउँछन्? किनकि एउटा बुवाको इच्छा यो हुन्छ कि जुन कुरा मैले देख्न सक्दिनँ त्यो मेरो छोराछोरीले देखोस् र जहाँसम्म मैले देखिरहेको छु त्योभन्दा अझ माथि, त्योभन्दा अझ धेरै मेरो छोराछोरी देखोस् भन्ने एउटा बुवाको इच्छा हुन्छ। र त्यो बुवाले आफ्नो छोराछोरीलाई काँधमा राखेर हिँडाउनुको कारण, घुमाउनुको कारण त्यो हो। म तपाईँहरूलाई एउटा कहानी भन्न चाहन्छु। एउटा बुवा र छोरीको कहानी म तपाईँहरूलाई सुनाउँछु। एकजना बुवा र छोरी बाटोमा हिँडिरहेको हुन्छ। बुवा र छोरी बाटोमा हिँड्दै गर्दाखेरि एउटा नदी आउँछ अनि छोरीले आफ्नो बुवाको हात समातिराखेको हुन्छ र छोरीले बुवाको हात समात्दै त्यो नदी तर्न लागिराखेको हुन्छ। जब नदी तर्दै गर्दाखेरि बिचमा पानीको बहाव धेरै भएको ठाउँमा जब आइपुग्छ, त्यसपछि छोरीले भन्छ, बुवा मेरो हात समाउनुहोस् भनेर जब छोरीले बुवालाई भन्छ, अनि बुवाले भन्नुहुन्छ कि छोरी मैले तिमीलाई समाओस् या तिमीले मलाई समाओस्, कुरा एउटै त हो भनेर बुवाले भन्छ। त्यसपछि एउटा इन्ट्रेस्टिङ कुरा के छ भने छोरीले के जवाफ दिएको हुन्छ त्यहाँ है, छोरीले के जवाफ दिएको हुन्छ भने, बुवा यदि मैले तपाईँलाई समातेँ भने मेरो हात छुट्न सक्छ, मैले छोड्न सक्छ, तपाईँले मेरो हात कहिले छोड्नुहुन्न, चाहे जेसुकै होस्, चाहे जसुकै ठुलो पानीको बहाव किन नआओस्, र तपाईँले मलाई छोड्नुहुन्न। छोरीले कस्तो विश्वास एउटा बुवाप्रतिको छोरीलाई। अचम्मको कुरो के छ भने आफूलाई भन्दा बढी बुवालाई विश्वास गरेको हुन्छ। उसलाई थाहा छ म कमजोर छु, तर मेरो बुवाले मलाई समाउनुहुन्छ भने कहिल्यै छोड्नु हुँदैन। यदि मैले बुवाको हात समातेँ भने हात छुट्न सक्छ, तर बुवाले मेरो हात समाते भने अन्तिमसम्म पनि बुवाले मलाई छोड्नुहुन्न भने त्यो विश्वास छोरीको। आज बुवाको त्यो महान काम, बुवाको त्यो अचम्मको काम, बुवाको भूमिका तपाईँहरूलाई थाहा छ। आज कतिजनालाई बुवा आमाको महत्त्व थाहा छैन। बुवा आमासँग छोडेर कतिजना बसिराखेको हुन्छ र बुवा आमालाई एकचोटि पनि मेरो बुवा मेरो आमाको के छ खबर भनेर बुवा आमालाई वास्ता गरिराखेको हुँदैन। ऊ आफ्नै संसारमा रमिराखेको हुन्छ। हुनसक्छ बुवा आमाबाट झै झगडा होलान्, बुवा आमाबाट केही मिठा नमिठा कुराहरू होलान्, बुवा आमाबाट अलग बसेका होलान्, तर एकचोटि त्यो जिउँदो भएका तपाईँको बुवा आमालाई तपाईँले सम्झाउनु भएको छ। तपाईँ संसारको विभिन्न ठाउँमा जानुहुन्छ रमाउनको निम्ति, संसारको विभिन्न ठाउँमा पुग्नुहुन्छ आफ्नो खुसीको निम्ति। के तपाईँले एकचोटि सम्झिनु भएको छ कि यो मेरो खुसीमा मेरो आफ्नै बुवा आमा मसँग रमेको भए कति आनन्द हुन्थ्यो? र बुवा आमाको पनि त रहर होला कि मेरो छोराछोरीसँग रम्ने, छोराछोरीसँग घुम्ने। तर तपाईँले बुझ्नुभएको छ तपाईँलाई हुर्काउन, तपाईँलाई बढाउनको निम्ति तपाईँको बुवा आमाको भूमिका कति महान छ। एउटा सानो कुराले गर्दा, झै झगडाको कारणले गर्दा, पारिवारिक विवादको कारणले गर्दा आज तपाईँले कतै आफ्नो बुवा आमालाई छोड्नु त भएको छैन? कतै तपाईँले आज आफ्नो बुवाको अनि आमाको चित्त दुखाउनु भएको त छैन? तपाईँलाई थाहा छ, जब बुवा जिउँदो छ नि, छोराछोरीलाई कुनै पनि कुराको प्रभाव हुँदैन, वास्ता हुँदैन, किनकि बुवाले आफ्नो छोराछोरीहरूलाई कुनै पनि कुराको अभाव हुन दिँदैन, कमी हुन दिँदैन। तपाईँलाई कुनै समस्या परोस् न, तपाईँलाई कुनै दुःख कष्ट परोस् न, तपाईँको बुवा तपाईँको पछाडि पहाड भएर, खम्बा भएर उभिदिनुहुन्छ र तपाईँको हरेक कष्टमा, हरेक दुःखमा साथ दिनलाई तयार हुन्छ। र तपाईँको दुःख कष्ट तपाईँलाई आइपर्छ, तपाईँलाई समस्या आइपर्छ, नडरा, म छु, तिमी अडिग रह, कोसिस गर। बुवा आमाको यस्तो प्रेम हुन्छ। बुवा आमाले आफ्नो छोराछोरीलाई जस्तो सुकै अवस्थामा पनि त्याग्न चाहेको हुँदैन, तर हामी छोराछोरीहरू, तपाईँ छोराछोरीहरू आफ्नो बुवा आमाबाट त्यागेर, बुवा आमालाई छोडेर कहीँ रमाइराखेका छन्। यति बेला कुनै ठाउँमा तपाईँ मस्ती मोज गरिराखेका छन् यति बेला। अनि वर्षको एक दिन बुवा आमालाई सम्झेर आज फादर्स डे, मदर्स डे भनेर एक दिन सम्झेर तपाईँ बुवा आमाको नजिक भएर प्रेम लाभ देखाउनुहुन्छ। कतिजनाले त बुवा आमालाई समेत बिर्सेर कहीँ कतै रमिराखेको हुन्छ, कहीँ ग्रुपमा रमिराखेको छन्, थाहा छैन आमा अथवा बुवा रोइराखेका छन् कि छोराछोरीलाई सम्झिराखेको छन् कि। तपाईँले कहिले याद गर्नुभएको छ? जब कुनै दिन बुवा आमाको कमी महसुस होस् न, तपाईँलाई जीवनमा थुप्रै कुराहरूको अभावको महसुस हुनसक्छ। तपाईँ धन सम्पत्तिमा माथि होलान्, तर तपाईँको जीवनको त्यो महत्त्वपूर्ण कुरा जुन तपाईँसँग हुनुपर्ने हो त्यो छैन भने तपाईँ संसारमा जतिसुकै बोल्न जाने पनि, जतिसुकै खुबी भए तापनि, जतिसुकै धन सम्पत्ति भए तापनि तपाईँसँग भएको त्यो महत्त्वपूर्ण कुरा छैन भने तपाईँ बेकारको हुनुहुन्छ। किनकि हरेक धर्मशास्त्रमा लेखिएको हुन्छ, बुवा आमालाई प्रेम गर। साथीहरू, कस्तो लाग्छ तपाईँलाई मेरो भिडियो? आज म तपाईँहरूलाई फादर्स डेको दिन कतिजना मानिसहरू एक्लै रमिराखेका छन् होला, कतिजना छोराछोरीहरू बुवा आमासँग भेट हुन नसक्दा दुःख मानेका होलान् भने कति छोराछोरीहरू यति बेला आफ्नै बुवा आमाहरूसँग बिताउनु पर्ने समय कहीँ अर्कै ठाउँमा आफ्नो बुवा आमालाई बिर्सिएर तपाईँले रमाइलो त गरिराखेको भएको छैन। तपाईँलाई याद छ कि जीवनमा तपाईँले जस्तो सुकै सोचे तापनि, जस्तो सुकै गरे तापनि बुवा आमाको मनमा, उनीहरूको हृदयमा आफ्नो छोराछोरीलाई कहिले पनि बिर्सिएको हुँदैन, छोराछोरीलाई कहिले पनि त्यागेको हुँदैन। तपाईँलाई थाहा हुनुपर्छ कि तपाईँलाई दुःख पर्दा, कष्ट पर्दा, सानोदेखि हुर्कन बढ्न, तपाईँलाई पढ्न सिकाउने, लेख्न सिकाउन, बोल्न सिकाउने, तपाईँ जति परपर परपर गरी ओठहरू चलाएर बोलिराख्नु भएको छ नि, तपाईँको आमा बुवाले सिकाएको हुनुपर्छ। जति तपाईँ ज्ञानका कुराहरू, बुद्धिका कुराहरू गर्नुहुन्छ नि, तपाईँलाई सिकाउने, जीवनको पहिलो गोरेटोमा हिँड्न सिकाउनु भनेकै तपाईँको बुवा आमा हुनुहुन्छ। वर्षको एक दिन होइन, हरेक वर्ष, हरेक समय, हरेक सेकेन्ड सक्छौ आफ्नो बुवा आमालाई प्रेम गर। धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? यदि मनपर्छ लाइक, कमेन्ट, सेयर गर्नुहोस्। आज म तपाईँहरूलाई एउटा बुवाको, एउटा आमाको जिम्मेवारी सानोदेखि तपाईँलाई हुर्काउन बढाउनसम्म कति कष्ट, कति भोगहरू, दुःखहरू गरिराख्नु भएको छ, एउटा याद दिनको निम्ति यो भिडियो मैले बनाएको हो। हुन्छ, धन्यवाद। मनपर्छ तपाईँले लाइक, कमेन्ट र सेयर गरिदिनु होला। मन पर्दैन, ठिक छ। धन्यवाद तपाईँहरूलाई भिडियो हेरिदिनु भयो।